स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली तेस्रो भाषाको कक्षामा। र आज चाहिँ हामी पाठ 3 सन्त फ्रान्सिसको रहेको प्रश्न उत्तरहरू र अरू दुईवटा अभ्यासलाई हेर्नेछौँ। पहिले हामी प्रश्न उत्तरहरू हेर्नेछौँ। सन्त फ्रान्सिसले ब्वाँसोलाई के भने भनेर यहाँ सोधिँदैछ है। हामीले पाठ पढ्दाखेरि देखेका थियौँ कि एक दिन चाहिँ सन्त फ्रान्सिस सहर जानु हुँदाखेरि चाहिँ उहाँले थाहा पाउनु भएको थियो कि सहरमा चाहिँ ब्वाँसोले एकदमै आतङ्क फैलाइरहेको थियो है। उसले चाहिँ नानीहरूलाई, पशुहरूलाई सबैलाई टोक्ने गर्थ्यो र ब्वाँसोले नानीहरूलाई टोक्थ्यो, पशुहरूलाई चाहिँ उसले मार्ने पनि गर्थ्यो है। र त्यही सन्दर्भमा चाहिँ सन्त फ्रान्सिसले चाहिँ अब ऊ एकदमै दुःखी भएर म चाहिँ अब ब्वाँसोसँग बात गर्छु भनेर उहाँ जङ्गलमा जानुभएको थियो र जङ्गलमा पुगेर ब्वाँसोलाई भेटेर चाहिँ उहाँले, भाइ ब्वाँसो, तिमीले अबदेखि चाहिँ नानीहरूलाई नटोक्नु है, सबैलाई माया गर्नु भनेर भन्नुभएको थियो। त्यही कुरा हामी यहाँ लेख्दैछौँ। सन्त फ्रान्सिसले ब्वाँसोलाई तिमीले नानीहरूलाई र पशुहरूलाई नटोक्नु, उनीहरूलाई माया गर्नु भने। अर्को प्रश्न छ, सहरका मानिसहरू किन छक्क परे? अब सहरको मानिसहरूले किन छक्क परेको थियो भन्दा चाहिँ सन्त फ्रान्सिसले चाहिँ अब ब्वाँसोलाई सबै कुरा सम्झाउनु भयो है, तिमीले सबैलाई माया गर्नु, नटोक्नु भनेर भन्नुभयो। र त्यस पश्चात चाहिँ उहाँ सहर फर्केर जानुभयो। तर फर्किँदाखेरि उहाँले साथसाथै ब्वाँसोलाई पनि आफूसँग लिएर जानुभएको थियो र उनीहरू सँगसँगै जङ्गलबाट सहर फर्किएका थिए है। यसरी सहरका मानिसहरू सन्त फ्रान्सिस र ब्वाँसो सँगै हिँडेको देखेर छक्क परे। र अन्तिम प्रश्न रहेको छ, सहरका मानिसहरू किन खुसी भए भनेर। अब चाहिँ सहरको मानिसहरू चाहिँ अन्तमा गएर एकदमै खुसी भएका थिए र किन भन्दा चाहिँ किनभने अब सन्त फ्रान्सिस जो हुनुहुन्थ्यो उहाँले ब्वाँसोलाई सम्झाएर लानुभएको थियो है। र उता सहरमा गएर चाहिँ उहाँले सबैलाई बताए कि अबदेखि ब्वाँसोले कसैलाई पनि टोक्दैन, तर उनीहरूले चाहिँ ब्वाँसोलाई खाना दिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो र सबै मानेका पनि थिए र उनीहरू खुसी भएका थिए। र साँच्चै नै ब्वाँसोले पनि त्यस पश्चात चाहिँ त्यो दिनपछि चाहिँ कसैलाई पनि टोकेन र एउटा असल पशु भएर बाँचेको थियो र यसैले गर्दाखेरि सबै मानिसहरू खुसी भएका थिए है। ब्वाँसो असल पशु भएको थियो र उसले कसैलाई टोक्दैन थियो, यसै कारण सहरका मानिसहरू खुसी भए। यसरी तिमीहरूले यी तीनवटा प्रश्न उत्तरहरू आफ्नो खातामा लेख्नुपर्नेछ। त्यस पश्चात हामी हेर्दैछौँ अर्को अभ्यास जुन चाहिँ छ खाली ठाउँमा भर। यहाँ केही प्रश्नहरू दिएका छन् है र साथसाथै यहाँ तिम्रो उत्तरहरू पनि छ। यहाँबाट तिमीले सही उत्तर छानेर चाहिँ यी खाली ठाउँहरूमा लेख्नु पर्नेछ। जस्तै हेर, कमा भाइ मेरो कुरा सुनेर ड्यास हाँस्यो। भाइ मेरो कुरा सुनेर मरिमरि हाँस्यो। हामी लेख्छौँ मरिमरि। है। दोस्रो उत्तर छ, नानीहरूले आँखा ड्यास गरे। आँखा के गर्छौँ हामी? चिम्म गर्छौँ, चिम्म गरी लेख्छौँ हो। त्यसै गरी गमा ब्वाँसो सन्तको पछि पछि ड्यास आयो। ब्वाँसो चाहिँ कसरी आएको थियो? लुकुर लुकुर, र त्यसैले लेख्छौँ हामी लुकुर लुकुर आयो भनेर। र घमा चाहिँ आमाले गाली गरिन् अनि दिदी ड्यास रोइन्, धुरु धुरु रोइन्। अब यहाँ तिमीहरूले यी उत्तरहरू चाहिँ कसरी लेख्छौ भन्दाखेरि चाहिँ भाइ मेरो कुरा सुनेर मरिमरि हाँस्नु छ, मरिमरि हाँस्नु नलेखेर खालि मरि मरि लेख्छौँ है। मरिमरि हाँस्यो। नानीहरूले आँखा चिम्म गरे।
प्वासो सन्तको पछि पछि लुखुर लुखुर भनेर लेख्छौँ है, लुखुर लुखुर। र आमाले गाली गरिन् अनि दिदी धुरु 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 रोइन्। यसरी हामी लेख्ने छौँ र यो अभ्यास तिमीहरूले आफ्नो किताबमा नै गर्नुपर्नेछ। अब यसपछि रहेको छ यस पाठको अन्तिम अभ्यास, खाली ठाउँ भर। यहाँ पनि तिम्रो उत्तरहरू सबै दिएको छ, अप्सन छ है, तिमीले छानेर लेख्नुपर्नेछ। हेर, दाजु दिउँसो ड्यास सुते। दाजु दिउँसो खाएर सुते हुन्छ कि खाएको सुते हुन्छ? हाम्रो हुन्छ खाएर। उनीहरू क्या काम ड्यास फर्के। उनीहरू काम गरेर फर्के कि गरेको फर्के? गरेर फर्के। र भाइ ड्यास आयो, भाइ पढेर आयो कि पढेको आयो? भाइ पढेर आयो। नानीहरू ड्यास आए, खेलेर कि खेलेको? खेलेर। यसरी तिमीहरूले सही उत्तर यहाँबाट छानेर लेख्नुपर्नेछ है। खाएर, गरेर, यसरी पढेर लेख्नु पर्यो र खेलेर। यसरी तिमीहरूले छानेर उत्तर लेख्नु पर्यो। यो पनि तिमीहरूले आफ्नो किताबमा नै गर्नेछौ। र यति नै छ तिमीहरूको यस पाठमा नानीहरू। अब हामी अर्को कक्षामा नयाँ पाठ सुरु गर्नेछौँ। आजको लागि हामी यति गर्नेछौँ। धन्यवाद।